नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 10 अर्थात् एसएलसी को चाहिँ 2080मा इक्जाम दिएर बस्नुभएका र 81 को असारको दोस्रो हप्तामा रिजल्ट कुरेर बस्नुभएका सम्पूर्णलाई एसईई सम्बन्धी जानकारी र यहाँ अगाडि देख्न सक्नुहुन्छ कि एनजी सिस्टमको बारेमा अनि हाम्रो डेट कहिले हो र अहिले चाहिँ कतिजना कस्ता कस्ताहरू फेल हुन्छन् र ग्रेड सिट सहित चाहिँ कसरी हेर्ने यो बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु। ल आजको भिडियो सुरु गरौँ र यस्तै प्रकारका भिडियोका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि एसईई आउने बेलासम्म नै मैले चाहिँ यस्तै प्रकारका भिडियोहरू ल्याइ नै राख्छु है त। ल आजको भिडियो सुरु गरौँ र सर्वप्रथम अगाडि देख्न सकिन्छ कि एसईई रिजल्ट चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डद्वारा चाहिँ हाम्रो प्रकाशित हुन्छ, जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दा अहिले भनेको letter grading system, non grade system लागू हुने यो पहिलो वर्ष हो, जसको कारणले गर्दा पनि अहिले वर्तमान तथ्याङ्क अनुसार चाहिँ के छ भन्दा धेरै विद्यार्थीहरू चाहिँ एसईईमा फेल हुने सम्भावना बढेको छ र हजुरको कति जिपिएसम्म आउला त्यसको बारेमा कमेन्ट गर्नुहोला। र अब एउटा कुरा के छ भन्दा एनजी सिस्टम लागू हुन्छ कि नै भन्ने कुरा छ र अहिले चाहिँ एनजी सिस्टम त ढुक्क लागू हुन्छ, यसमा त कुनै दुई मत नै छैन। र अब हाम्रो चाहिँ एनजी सिस्टममा चाहिँ लिखित रूपमा पहिला पहिला चाहिँ प्र्याक्टिकल र त्यसमा चाहिँ 8 मार्क्स जोडेर हामीले के गरिन्थ्यो भन्दा 75 अर्थात् पास हुने गरिन्थ्यो, जहाँ चाहिँ अहिले 25 मार्क्स अर्थात् 35 भन्छ, 35मा पनि अब हाम्रो 75मा चाहिँ हामीले अनिवार्य रूपमा 27 ल्याउनै पर्छ। यदि 27 आएन भने हाम्रो चाहिँ फेल भएको अर्थात् हाम्रो ग्रेडै देखाउँदैन, एनजी भनेर देखाउँछ। त्यसैले हामीले 27 चाहिँ ल्याउनै पर्छ। र अब यहाँ चाहिँ एउटा ग्रेस थप्ने कुरा हुन्छ, जहाँ चाहिँ 26, 25, 26सम्म आए चाहिँ पास हुने सम्भावना बढी हुन्छ, किनकि एक दुई नम्बर चाहिँ बढाउन सक्नुहुन्छ कुनै कुनै टिचरहरूले र कुनै कुनै टिचरहरूले चाहिँ त्यस्तो नगर्न पनि सक्नुहुन्छ। र अर्को 4 जिपिए भनेको हाम्रो यो ग्रेडिङ सिस्टमको बारेमा चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको थिएँ योभन्दा अघिल्लो भिडियो, जहाँ चाहिँ मैले के भनेको थिएँ भन्दा जब 4 जिपिए भनेको कति ल्याउनुपर्छ, कस्तो कस्तो अवस्थामा र एनजी सिस्टम भनेको कस्तो हो, जुन ग्रेडिङ सिस्टमको बारेमा चाहिँ मैले एउटा भिडियोमा भनेको थिएँ भने अनि ग्रेड सिट सहित चाहिँ एसईई रिजल्ट कसरी चेक गर्ने र त्यो भिडियो पनि मैले ल्याइसकेको थिएँ। त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ कृपया त्यो भिडियो हेर्नुहोला। र ग्रेड सिट सहित अब हाम्रो चाहिँ हजुरहरूको पनि रिजल्ट हेर्न पर्छ भने चाहिँ कृपया कमेन्टमा चाहिँ आफ्नो के गर्न सक्नुहुन्छ भन्दा सिम्बल नम्बरहरू राख्न सक्नुहुन्छ। त्यसको बारेमा जब हाम्रो रिजल्ट आउँछ त्यसै बेर चाहिँ हामीले कुरा गर्छौँ। र अब डेटको कुरा, रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरा हो। अब रिजल्ट त हाम्रो जुन आउँदो हप्ता, किनकि यो भनेको पहिलो हप्ता, आउँदो हप्ता भनेको चाहिँ दोस्रो हप्ता, दोस्रो हप्ताभरि अर्थात् हाम्रो चाहिँ कति गतेसम्म हुन्छ भन्दा त्यही 10 अथवा 12 गतेसम्मको लगभग डेट छ। अब त्यही अनुसार चाहिँ हाम्रो रिजल्ट आउने तयारीमा छ र केही कारणवश सर्यो भने चाहिँ 20सम्म पुग्ला, नत्र हाम्रो छिटै नै आउँछ, किनकि लगभग धेरै कामहरू सकिसकेको कारणले गर्दा डेट पनि अब लगभग रिजल्ट चाहिँ आइसकेको छ। त्यसैले अब कतिको एक्साइटेड हुनुहुन्छ रिजल्टप्रति चाहिँ कुनै गुनासाहरू छन् र आफ्नो चाहिँ रिजल्टमा चाहिँ कुनै केही समस्या हुन्छ कि अब हामीले चाहिँ एउटा कुरा के गर्न पाइन्छ भन्दा यदि हाम्रो रिजल्ट कम आयो र हामीले लेखे भन्दा चाहिँ कम आएको छ र आफूलाई चाहिँ धेरै आउँछ भन्ने जस्तो छ भने चाहिँ रिचेक गर्न सकिन्छ। त्यसका लागि 500 रुपियाँ चाहिँ हाम्रो चार्ज लाग्छ र रिचेक गर्दा चाहिँ नम्बर बढ्न पनि सक्छ र घट्न पनि सक्छ, त्यसको चाहिँ ग्यारेन्टी हुँदैन है। तर जहाँसम्म चाहिँ बढ्छ र रिइक्जाम भनेको कुरा पनि भइहाल्यो। र एउटा कुरा यसमा के छ भन्दा हाम्रा 7वटा विषयमा 6वटा विषयमा ए प्लस आएको छ र एउटा विषयमा चाहिँ फेल भइएको छ भने हाम्रो ग्रेडै देखाउन एनजी भनेर आएको हुन्छ र दुई वा दुईवटा नै होला सायद, दुईवटा विषयभन्दा बढी लागेको खण्डमा चाहिँ फेरि दिन पनि पाइँदैन, पुनः 10मै पढ्नुपर्ने अवस्था आउँछ। र अब फेल, अब चाहिँ यो हजुरहरू चाहिँ एसईईमा फेल हुनुहुन्छ कि पास हुनुहुन्छ, आफ्नो मनमा के कुराहरू उठिरहेको छ त्यसको बारेमा चाहिँ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको यो ग्रेडिङ सिस्टमको बारेमा चाहिँ मैले बताइसकेको छु, त्यसैले त्यो भिडियो पनि हेर्नुहोला। र एसईई सम्बन्धी यस्तै भिडियोका लागि कृपया सब्सक्राइब गर्नुहोला र कुनै जानकारी दिन आवश्यक छ भने, कुनै कुराहरू सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला है त। ल अहिलेको यो भिडियो चाहिँ बन्द गर्न चाहन्छु। हस् त धन्यवाद। हजुरको ग्रेड चाहिँ राम्रो आओस्, धेरै धेरै शुभकामना।